सांकेतिक धर्ना कार्यक्रम भनेर माइतीघर मण्डलामा ठुलो सङ्ख्यामा आउनु भएको छ, के को लागि हो यो?
त्यो चाहिँ आदिवासी महिलाहरूको स्व अस्तित्व र पहिचान र आत्मनिर्णयको अधिकारको निम्ति जुन चाहिँ आज सांकेतिक धर्ना गरिएको छ, जुन चाहिँ यो के को लागि भन्ने कुरामा चाहिँ हाम्रो राज्यले जुन संविधान संशोधनको विषय उठान गरेको छ अहिले, त्यो संविधान संशोधनमा चाहिँ आदिवासी महिलाहरूलाई चाहिँ विभेद नगरिकन होइन, उनीहरूको चाहिँ आत्मनिर्णयको अधिकार सहितको जुन अधिकारलाई सम्बोधन हुनुपर्छ, जुन चाहिँ संविधानको धारा 38, 2072 को संविधान धारा 38 मा सबै महिलाहरूको हक अधिकारको कुरा गरेको छ। तर त्यसमा चाहिँ आदिवासी महिलाको र अपाङ्गता भएका महिलाहरूको र आदिवासी महिला किशोरीहरूको कुरा चाहिँ त्यसमा सम्बोधन नभएको हुनाले त्यो सम्बोधन हुनुपर्छ भनेर चाहिँ हामीले
ठ्याक्कै के के सम्बोधन होइदियोस् भन्ने छ तपाईँहरूको, के के हो माग?
हाम्रो चाहिँ यसमा धेरै ठुलो कुरा धेरै कुरा नै छैन। जुन चाहिँ सी र GR 39लाई मात्रै पनि त्यो सम्बोधन गरियो भने त्यसमा हाम्रो सबै कुराहरू आउँछ।
हजुर,
जुन चाहिँ हाम्रो युएनको चाहिँ जुन सी र GR 39 छ, जुन चाहिँ सी र कमिटीले 2022मा चाहिँ सरकारलाई सुझाव दिएको छ, जुन सुझावमा भनिएको छ आदिवासी महिला तथा किशोरीहरूलाई स्व अस्तित्व स्वपहिचानको लागि मातृभाषाको आधारमा, उनीहरूको भूमिको आधारमा होइन, उनीहरूले चाहिँ जुन खाने बस्ने जीविकोपार्जन उनीहरूको पहिचानको आधारमा त्यो कुरालाई चाहिँ सुनिश्चित गर भनेको छ। जुन चाहिँ संविधान संशोधन गरेर त्यसलाई कार्यान्वयन गर, नीति ऐनमा चाहिँ त्यसलाई चाहिँ लेखन गरेपछि त्यसलाई कार्यान्वयन गर भनेको छ। तर त्यो व्यवस्था नभएको हुनाले त्यो हाम्रो आवाज चाहिँ पहिलादेखि नै उठाइरहेको 2072 को संविधान लेखन हुनुभन्दा अगाडिदेखि उठाएको र त्यसमा पनि सम्बोधन नभएको हुनाले यो अहिलेको जुन अध्यादेश ल्याएको छ सरकारले संविधान संशोधनको, यो अध्यादेशमा चाहिँ हाम्रो कुराहरू हुनुपर्छ भनेर हाम्रो एउटै मात्रै बुँदा जुन चाहिँ आत्मनिर्णयको अधिकार सहितको चाहिँ जुन सुनिश्चित गर्नको लागि सी र GR 39लाई चाहिँ त्यहाँ कार्यान्वयन गर्नको लागि त्यो देखिनु पर्यो। र अर्को कुरा चाहिँ निर्वाचन प्रणालीमा आदिवासी महिलाहरूलाई अरू महिला जस्तै हामीले 51% को कुरा गर्छौँ, अरू महिलालाई जस्तै हामीलाई एकै ठाउँमा राखेर हुँदैन, पहिचानको आधारमा हामीलाई कोटा व्यवस्थापन हुनुपर्छ र समानुपातिक र समावेशिताको कुरा पनि हामीले गरिरहेको छौँ। यो कुरालाई पनि पूर्ण रूपमा पाउनुपर्छ।
भनेपछि तपाईँहरूलाई कोटा चाहियो। अब
हामीलाई कोटा, त्यो त कोटा हामीले चाहियो भनेन, त्यो त जनसङ्ख्याको आधारमा र जुन चाहिँ अन्तर्राष्ट्रिय संयन्त्र अनुसार चाहिँ नेपाल सरकारले दिन्छु भनेर जुन महासन्धिमा हस्ताक्षर गरेको छ त्यो अनुसार हामीले चाहिँ कानुन त मागेको, हामीले चाहिँ
यत्रो दुई तिहाईको सरकार छ, तपाईँहरूले केही सीमित मान्छेहरू गएर सम्बन्धित निकायमा गएर भन्दा हुन्थेन र जुलुसै ल्याउनु पर्थ्यो?
त्यसलाई जुलुस भनिँदैन। संसारमा, विश्वमा, इतिहासमा हेर्नुहोस्, आन्दोलन भन्ने कुरा हामीले नेगेटिभ होइन पोजिटिभ। जब आफ्नो आवाजहरूलाई बुलन्द बनाउनुपर्छ, जब आफ्नो आवाजहरूलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ जहिले पनि आन्दोलन हुन्छ। आन्दोलन भनेको मारपिट मात्रै हुँदैन, आफ्नो आवाजहरूलाई बलियो बनाउनको लागि चाहिँ यसलाई जुलुस मारपिटको रूपमा नलिकन यसलाई चाहिँ एउटा सामूहिक अधिकारको सामूहिक आवाजको रूपमा चाहिँ हामी लिन्छौँ यसलाई चाहिँ। त्यही भएर सरकारले यो सुन्नुपर्छ हामीले सडकबाट भनेर चाहिँ हामीले जुन निकायमा दिनुपर्ने छ नि, निकायमा पनि हामी दिन्छौँ।
हो,
जहाँनिर प्रधानमन्त्री कार्यालय होस्, महिला मन्त्रालय होस्, हामीले जुन मन्त्रालयहरूमा जुन निकायहरूमा दिनुपर्ने हाम्रो विज्ञप्तिहरू छन्, ध्यान आकर्षणहरू छन्, त्यो पनि हामी दिन्छौँ। तर त्यो दिनको लागि हामीलाई समय नदिइरहेको छ नि त।
बलियो सरकार छ, हो बलियो सरकार छ, तपाईँहरूले त त्यहाँ गएर बुझाए तपाईँहरूको माग मुद्दा सम्बोधन होला, यसरी चाहिँ यति धेरै सङ्ख्यामा माइतीघर नै आउनुपर्छ र भन्ने प्रश्न हो मेरो।
होइन, यसमा माइतीघर भनेको चाहिँ के हो भने तपाईँको चाहिँ सरकारले जब त्यसको 1 to 1 पद्धति त होला, हामी जाने बाटो त छ, सरकारले सुरुमा हाम्रो कुरा सुन्दैन, त्यही भएर हामीले सडकबाट नै हाम्रो कुरा गर्छौँ। मैले अघि पनि भने नि, विश्वासको के अरे विश्वमा इतिहासमा हेर्नुहोस्, अहिलेसम्म सडकमा नभइकन कुनै पनि अधिकारहरू सुनिश्चित भएका छैनन्। यो इतिहासमा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर सरकारले हामीलाई डाइरेक्ट भेट्नको लागि समय नदिइरहेको हुनाले
तपाईँहरू आफ्नो मुद्दा र माग पुरा गर्नको निमित्त सडकबाटै सङ्घर्षबाटै प्राप्त गर्ने
सडकबाट नै हामी सङ्घर्ष गर्छौँ, सडकबाट नै हामी सदनसम्म पुग्छौँ। अहिले सरकारले तुरुन्त हामीलाई भेट दिने नभएकोले हामीले सडकबाट नै यो कुराहरू उठाइरहेको छौँ र हामी सदनसम्म नै पुग्छौँ। यसको लागि चाहिँ हामी ध्यान आकर्षणको लागि तयारी छौँ। हाम्रो अडान पत्रहरू छन् होइन, सम्पूर्ण आदिवासी महिलाहरूलाई त्यहाँ लगेर सबैलाई त हामी त्यहाँ लान सकिँदैन, तर सबैको आवाजलाई चाहिँ सडकबाट उठाएर सदनसम्म हामी चाहिँ लाने तयारीमा छौँ।
के भन्नुहुन्छ बालेन सरकारलाई आदिवासी महिला एकता अभियानको तर्फबाट?
बालेन सरकारलाई विशेष गरेर अब देखिएको छ, जस्तै दलित आयोग र दलित समुदायलाई माफी मागेको छ, आदिवासीहरूलाई र आदिवासी महिलाहरूलाई पनि यसमा माफी माग्नुपर्ने देखिन्छ। किनकि हामीले जब नौकोसी मुभमेन्टदेखि लगेर हामीले मुकुलुमको केबल कार खारेजी, नो केबल कारदेखि लगेर हामीले नेवाल्यान्डको कुरा गरेका छौँ, ताम्सालिङको कुरा गरेको छौँ, हामीले वल्लो किराँत, माझ किराँत, हामीले विभिन्न स्वायत्त प्रदेशको कुरा गरिरहेको छौँ। त्यो कुरा गर्दाखेरि चाहिँ त्यो आन्दोलनमा होमिएका महिलाहरू र आदिवासीहरू कति पीडित छन्, कति चाहिँ मुद्दा खेपिरहेको छन्, कति चाहिँ उनीहरूलाई मानवाधिकारहरू हनन भइरहेको छ, त्यो कुराहरूलाई चाहिँ एउटा डाटा बेसमा ल्याएर त्यसलाई चाहिँ त्यसको चाहिँ खण्डीकृत तथ्याङ्कहरू निकालेर त्यहाँ पनि माफी माग्नुपर्छ भनेर चाहिँ भन्दै गर्दाखेरि फेरि आदिवासी महिलाहरूलाई र विशेष गरेर राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घलाई डाइरेक्ट आफ्नो जुन प्रणाली छ, पद्धति छ, प्रथाजन्य संस्थाबाट नै सम्बोधन गरिनुको लागि चाहिँ हामी अनुरोध पनि गर्दछौँ यसमा चाहिँ।
हस्, धन्यवाद।
हस्, मेरो शोभा सुनुवार।
हजुरको शुभ नाम? यहाँको अध्यक्ष हुनुहुन्छ?
हजुर, महिला महासङ्घ।
ए हस् हस्, धन्यवाद।